नमस्ते हजुरहरू सबैमा मेरो न्यानो अभिवादन। आज फेरि म तपाईँहरूलाई एउटा भिडियो लिएर आइरहेको छु, छोटो मिठो। सायदै तपाईँहरूले मन पराइदिनुहुन्छ होला है। अन्त आजको भिडियोमा चाहिँ म बनाउँछु आलुदम पुरी। पहिला चाहिँ सुरु चाहिँ अब मेरो त्यो गर्छु होइन ब्रेकफास्टमा, किनभने चाहिँ आलुदम र पुरी खाने इच्छा गरिरहेको थियो बहिनीले। मलाई त त्यति मन पर्दैन, तर पनि अन्त फेरि प्लस भएन त्यसको घरमा आज पूजा पनि छ। अन्त त्यही कारणले होस् तिमीहरू बिहान बिजी हुन्छ, खाजा चाहिँ म बनाएर ल्याउँछु मेरो उयसबाट, त्यहाँदेखि चाहिँ लन्चहरू चाहिँ त्यहीँ बनाउँछु भने नि त। अन्तखेरि चाहिँ अब म बनाउँछु। सबै भिडियो चाहिँ म हाल्न सक्दिनँ, बनाएको उयो गरेको चाहिँ म गर्न सक्दिनँ है। अन्त मैले आलु चाहिँ हिजो बेलुकै उसिनेर चिसो बनाएर राखेको छु। अन्त फेरि चाहिँ उयसको पनि पुरीको लागि पनि डो बनाएर रेडी छ। अन्त म अलिअलि मात्रै भिडियो राख्छु बनाएको चाहिँ है, त्यहाँदेखि लन्चहरू बनाएको चाहिँ म राख्छु तपाईँहरूलाई। आज हाम्रो धेरै छ, लन्चको बादमा पनि खै कोनि के खान्छु के भन्दैछ कि त्योहरू आज हामी बिजी नै, दिनभरि बिजी नै हुन्छ है। अन्त तपाईँहरूलाई म देखाउँछु है त, ल हेर्दै गर्नुहोस् है। कस्तो भयो आलुदम, राम्रो छ? सेरप मेमे। आलुदम र पुरीको है। यहाँ हाम्रो दुईजना गेस्ट छ नि फेरि। हाल न, म खान्छु।
मान्तिको पूजा लाग्थ्यो नि, बिहान मरिन्छ चाहिँ। सरे सेर्गेन धर्म मपसन वाला जम पूजा लाला र जाति याङ नि पूजा।
यसमा सुक्खा चामल कम्ती मात्रै।
सुक्खा।
आज चाहिँ मासु नपकाउनु भनेर भन्नुभएको छ मेमेले। आजको आइटम चाहिँ यो छ, सिमी, च्याउ र मटर, दाल भिजाइराखेको छ, आलुको अचार बनाउने, नानीले चाहिँ यो पकाउनु रेडी गरेको छ हो। अन्तखेरि चाहिँ चाहिँ हेल्प मात्रै गरेको। पकाउँदैछ। दुईजना नानी सुतिरहेको छ हाम्रो। यो चाहिँ पकाउने यो।
राम्रो भएको।
कस्तो दामी छ। ल, आयो न, पकाउनु।
बेला सरी।
सरी चाहिँ किन, म यसमा भिडियो उयो चाहिँ गर्ने भोइस राख्ने। झन्डै बिर्से पठाएछ नि है। लु, लु, लु। यसलाई म सबै भोइस राख्छु। शनिबार छुट्टी भयो भने चाहिँ, यदि बाजे आएन भने चाहिँ पर जानुपर्छ कि, त्यति बेलासम्म चाहिँ स्ट्यान्ड ल्याउँछु म कि।
पर? एम्बेसीमा? शनिबार हो राखी।
यो दाललाई चाहिँ अब पानी हाल्नु पऱ्यो। कस्तो पानी हाल्नु पऱ्यो नि त। अहिले यसलाई चाहिँ जस्ट उयो गर्नु मात्रै नि त। ल। ल, भयो।
बन्द गरिदिउँ?
बन्द गरिदिउँ।
भातको मात्रै।
नातिनालाई कसैले चिनोस् फेरि।
कोही?
तपाईँहरू पनि देख्छ कि भनेर।
युट्युबमा त यसकोमा आइहाल्छ।
सब्जी किन नखाएको त?
हजुर।
देखाएको मात्रै होइन।
भोइस राखेन भने पुरा खाइहाल्यो नि। यहाँ त डह्रो खुट्टा कुट हुन्छ दिदी बहिनीहरूको फेरि।
है, खाइसकेर यसरी भाँडा मोल्नुपर्छ है।
यो चाहिँ साइली बहिनीले पुरी ल्याएको हटकेस।
त्यो चाहिँ?
यो चाहिँ आलुदम चलाएको भाँडा, आलुदम र पुरी। अब साइली बहिनी थ्रुबाट लामालाई, पाहुनालाई, सबैलाई। आज साह्रो जाँगर चलाएको छ, न त पकाउनु अल्छी गर्छ। यो पानी चोखै पानी हो, कसको पानी हो, के हो, यहाँ पसेको रहेछ।
चोखो होइन।
त्यस्तो रहेछ।
अब यो सानो भाँडा चाहिँ नानाले मोल्नुहुन्छ, अन्त चाहिँ यो ठुलो भाँडा चाहिँ मैले मोलौँला।
यो पनि खोल्नु पर्यो।
ल, यहाँ हेर्नु पर्यो।
अब यो चाहिँ के कसरी छोल्नु होला नि मैले फेरि खै
के
इज खोलो खोलो त्यहाँनिर आउँछ ल।
अर्काको छोरी, अर्काको छोरी, अर्काको आमा, अर्काको मान्छे भिडियोमा छ भनी भनी पनि तेरो खोल भन्छ। कस्तो
खाल्चीहरू
अमृता बिजलानी न, अमृता बिजलानी पनि आएको छ।
सेलरोटी पोल्छ अरे हौ लु। आज चाहिँ के के कुरा
सुत्केरीको नाम गरी टाउको मैले खाएँ। लामा जाने बेलामा सेलरोटी पोल्छ अरे।
त लास्टमा त कान्छी नानाले नै धुनु पर्यो। म चाहिँ गफ गर्दै बसिरहेँ। पर्ताजी
गफ गर्नु पनि ठुलो कुरा हो नि।
अब एउटा छ यो,
यो म मरिहाल्छु।
यो पनि छ दुईटा। लु यो चाहिँ दिदीले मलिहाल्नु पर्यो। सेलरोटी यहाँ बनाउनु आँटेको छ, तर तेल चाहिँ राम्रो खरेको छैन रहेछ, त्यही कारणले यस्तो हुँदैछ। हेर्नुहोस् अहिले राम्रो भयो भने चाहिँ म देखाउँछु है त। रोटी बनायौँ, जानी नजानी भए पनि यस्तो चाहिँ भयो। आजलाई चाहिँ यति नै, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। रोटी त राम्रो भयो, खाउँ खाउँ लाग्दो। तपाईँहरू बाई बाई, सी you.